शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 8 गते सोमबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 24 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलाथ्व षष्ठी तिथि बिहान 9:18 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। हस्ता नक्षत्र साँझ 6:56 सम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। शिवयोग दिउँसो 3:07 सम्म, त्यसपछि सिद्धियोग रहनेछ। तैतिलकरण बिहान 9:18 सम्म, त्यसपछि गरकरण राति 2:56 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। दर्शकवृन्द, यदि तपाईहरूलाई मसँग प्रत्यक्ष कुराकानी गर्नु छ भने तल दिएको टिकटक युजर आइडीमा बिहान 5:30 बजे मसँग जोडिन सक्नुहुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 हुनेछ भने सूर्यास्त साँझ 6:56 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन, तर सोमबार विशेष श्रावण व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 7:05 देखि बिहान 8:47 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:29 देखि दिउँसो 12:11 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:23 देखि बिहान 7:05 सम्म रहेको छ। शुभ बार बेला बिहान 8:47 देखि पूर्वाह्न 10:29 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 3:35 देखि अपराह्न 5:17 सम्म रहेको छ। अमृत बार बेला अपराह्न 5:17 देखि साँझ 6:59 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको आफ्नो काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा आज विशिष्ट व्यक्तिहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज दाम्पत्य सम्बन्धमा तपाईले समय खर्चिएर बढ्नुपर्ने दिन पनि रहनेछ। आज तपाई शिक्षार्थी वर्ग हुनुहुन्छ भने पढाइको क्षेत्रमा पनि विकास हुन सक्ने दिन रहनेछ भने आज सृजनशील क्षमताका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आफ्ना काम कार्यहरूलाई तपाईले समयमै पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने कुनै धार्मिक कार्यद्वारा तपाईले दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईको दिनचर्या अझ राम्रो बन्नेछ। आज सामान्य चुनौतीहरू आइपरे तापनि चुनौतीका बावजुद तपाईले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ, किनभने आज तपाईभित्र ऊर्जा रहन सक्ने दिन हो र तपाईको आफ्नो स्वविचारले गर्दाखेरि वर्तमान कुनै पनि समस्याहरूलाई तपाईले सम्हाल्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज आफैमा निर्णय क्षमता पनि वृद्धि हुन सक्ने दिन रहनेछ भने प्रशंसनीय काम कार्यले सामाजिक प्रतिष्ठा पनि दिलाउन सक्ने समय रहनेछ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्रमा पनि सक्रियतापन उत्तिकै बढ्न सक्ने दिन रहनेछ। दिगो योजनाका कार्यहरूलाई तपाईले प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि केही सङ्घर्ष त बढ्न सक्छ, तर सङ्घर्ष गरे अनुसार तपाईले प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको लगानीहरूबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन पनि रहनेछ भने आज रोकिएको धन वस्तु वा कुनै पनि कामहरू बन्न सक्ने दिन रहेको छ। धन वस्तु हात पर्न सक्ने दिन पनि रहेको छ भने आज आफैमा हिम्मत साहस पनि बढ्न सक्ने दिन रहनेछ। आज वाद विवादका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने, मुद्दा मामिलाका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईको स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि अन्य क्षेत्र सकारात्मक नै रहेको छ। समग्रमा तपाईका लागि आजको दिन राम्रो नै देखिएको छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा केही धार्मिक यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि आज मन जान सक्ने दिन रहनेछ। गरिब दिन दुखीप्रति केही सहायताको भावनाले गर्दाखेरि सकारात्मक ऊर्जा पनि तपाईले महसुस गर्न सक्ने, आनन्द अनुभव गर्न सक्ने दिन रहनेछ। आज विशेष जीवन साथीबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्नो जीवन साथीसँग कुनै पनि सरसल्लाहमा काम कार्य गर्नुहुन्छ भने क्रमशः तपाईले सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा तपाईले नामदाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने, केही पुरस्कार आदि प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आफ्नो सन्तान पक्षसँग निकटपन बढाउन सक्ने, सन्तानका कुनै आवश्यकताहरूलाई पूरा गर्नाले आज मन खुसी पनि रहन सक्ने दिन रहनेछ। वात्सल्य भावना जाग्न सक्ने दिन पनि रहनेछ भने आज विशिष्ट अधिकारी व्यक्तिहरूसँगको सम्बन्धको पक्षलाई पनि तपाईले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज केही अवसरहरू आउन सक्ने दिन पनि रहनेछ भने आज विशेष तपाईको काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि आफूभित्र रहेको चलाखीपन, बौद्धिकपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने दिन हो भने आज आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा इमानदारितापन कायम राख्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। गोचर पक्ष सकारात्मक रहनेछ। ग्रह गोचरले सकारात्मक बाटोमा क्रमशः डोर्याउन सक्ने दिन रहनेछ। केही महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज व्यावसायिक क्षेत्रहरूबाट राम्रै आय आम्दानी गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द पनि उठाउन सक्ने दिन रहनेछ। केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज अरूलाई केही गाइडेन्स गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष रमाइलो कुराहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। आज स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै सौन्दर्यताका कुराहरूमा कतै आर्थिक खर्च पो बढ्दिन सक्छ कि त्यस्ता कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आर्थिक कतै मन्दी महसुस गर्न सक्ने दिन रहनेछ भने आज तपाईको कुनै पनि बहुमूल्य वस्तुहरू केही समयका लागि भए पनि हराउन सक्ने सम्भावना बढिरहनेछ। आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा आज केही शङ्का दुविधाहरू मनमा उत्पन्न हुन सक्ने, कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा पनि ढिला सुस्ती भइदिन सक्ने दिन रहनेछ। किनभने चन्द्रमा तपाईको राशिबाट आज पनि चौथो भावमै गोचर गरेको दिन रहेको छ। त्यसैले यी कुराहरूमा तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। तर दिन पूर्ण खराब बन्छ भनेको चाहिँ छैन। आज कुनै धार्मिक कार्यहरूमा तपाई संलग्न भएर बढ्दाखेरि तपाईले केही खुसी अनुभूति पनि गर्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईको दैनिकी काम कार्यको क्षेत्रमा सफलता नै प्राप्त गर्न सक्ने दिन हो। लामो समयदेखिको मेहनतको केही परिणाम पनि तपाईले प्राप्त गर्न सक्ने, केही खुसीका क्षणहरू पनि अनुभव गर्न सक्ने दिन रहनेछ भने आज श्रमिक वर्गहरूका लागि विशेष कार्यक्षेत्रमा सफलता प्राप्त गर्नका लागि सङ्घर्षका साथ अर्थात् तपाईले परिश्रम खर्चिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज केही पुराना घटनाहरूले, जुन घटना चाहिँ नराम्रा हुन्छन् त्यस्ता घटनाहरूले तपाईको मनलाई थोरै विचलित बनाउन सक्छ, भावुक पनि बनाउन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूलाई बिर्सिएर सकारात्मक सोचका साथ तपाई अगाडि बढ्नुपर्ने दिन रहनेछ भने आज मानसिक शान्तिको बाटो खोज्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्र, आर्थिक पक्ष र काम कार्यको क्षेत्रमा कतै हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। बरु अलमलमा पर्नु भएको छ भने तपाईले धैर्यताका साथ सोचेर मात्र निर्णय गर्नु आवश्यक पनि रहेको छ। आज विशेष नजिकका मान्छेबाट पनि धोका हुन सक्छ, सजग रहेर बढ्ने कोसिस गर्नुहोला। सबै पक्षमा नराम्रो हुन्छ भनेको चाहिँ छैन। आज प्रेम सम्बन्धबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। परिवारजनसँग सहयोगी भएर बढ्दा राम्रो हुनेछ भने आज विशेष विद्यार्थी वर्गहरूका लागि चाहिँ पढाइको क्षेत्रमा केही बढी मेहनत गर्नुपर्ने दिन रहनेछ। आज विशेष सतर्कता अपनाउनु पर्ने अर्को क्षेत्र भनेको स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव भगवान सूर्य, ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही आदर्श व्यक्तित्वहरूसँगको आज भेटघाटको अवसर तपाईले प्राप्त गर्न सक्ने र केही नयाँ अनुभवहरू लिँदै तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा आज परिश्रम बढ्न सक्ने, तपाईको परिश्रमको कदर हुन सक्ने र मान सम्मान पनि कतै प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज काम कार्य व्यावसायिक सिलसिलामा तपाईबाट सुखद यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ। तपाईका लागि आजको दिन सकारात्मक हो। आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाई क्रमशः अगाडि बढ्दाखेरि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुनै धार्मिक कार्यहरूको आयोजना बन्न सक्छ वा धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि तपाईलाई जुट्न सक्ने दिन रहेको छ भने आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नुहोस्, किनभने तपाई आफैमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा सकारात्मक सोचका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफैमा साहसीपन पनि बढ्न सक्ने दिन हो। तपाईको कर्म भाग्यले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। तपाईले गरेको श्रमको उचित मूल्याङ्कनका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। इष्टमित्र दाजुभाइमा पनि सहयोगी भावनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा सहयोगीहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईले चिताए अनुसारका काम कार्यहरूलाई पूरा गर्नका लागि केही सङ्घर्ष रहला, तर काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज राजनीति र सामाजिक पक्षका काम कार्यहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। केही कुराले मनलाई प्रस्फुलित पनि बनाउन सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रबाट आय आर्जन बढाउन सक्ने दिन पनि रहनेछ। आज परिवारबीच घुलमिल भएर पनि बढ्न सक्ने, परिवारबीच व्यवहारिक पक्षहरूलाई राम्रो बनाउँदै मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज धर्म कर्म परोपकार जस्ता कुराहरूमा मन जान सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। आजका लागि शुभ दिशा पश्चिम दिशा। इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँको काम कार्यको क्षेत्रमा विशेष सफलता तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट कुनै सरसल्लाहमा कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँले विशेष अधिक मात्रामा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज आर्थिक आय आर्जनका केही नयाँ स्रोतहरूलाई तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ र दिन र समय तपाईँका लागि लाभदायी नै देखिएको छ। चन्द्रगोचर दोस्रो भावमा रहनाले आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आर्थिक सेभिङतर्फ तपाईँको ध्यान आकर्षण पनि हुन सक्ने दिन रहेको छ भने आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि विशिष्ट व्यक्तिहरूको साथ सहयोग सरसल्लाह सुझाव पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा तपाईँले क्रमशः प्रशंसा प्राप्त गर्दै अगाडि बढ्न सक्ने केही नयाँ हौसला पनि बढ्न सक्ने दिन रहेको छ भने कार्यक्षेत्रमा केही नयाँपनका साथ अगाडि बढ्ने सोच्दै हुनुहुन्छ भने तपाईँको सोचाइ पनि गलत नहुन सक्छ। आज रोकिएका काम कार्यहरू बन्न सक्ने, नयाँ काम कार्यहरू प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने कतै रोकिएको धन वस्तु पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। गरेको काम कार्यको आज सही लेखाजोखा पनि हुन सक्ने दिन रहेको छ भने तपाईँका महत्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा क्रमशः अगाडि बढाउन सक्ने समय पनि रहेको छ। प्रभावशाली व्यक्तिहरूसँग निकटपन बढाउन सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा उठाउन सक्ने दिन हो। कुनै सम्पत्ति आदिको कारोबारका कुराहरूमा तपाईँले कुनै कार्य गर्दै हुनुहुन्छ भने विशेष सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। परिवार कुल कुटुम्बसँगको सम्बन्धको पक्ष पनि राम्रो नै रहन सक्ने दिन रहनेछ। आफैमा सद आचरण आत्मविश्वास क्रमशः बढ्न सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि पनि खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्ना कुनै पनि संकल्पलाई तपाईँले पूरा गर्न सक्ने दिन रहेको छ भने आज आर्थिक कारोबारको क्षेत्रबाट पनि तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै बहुमूल्य वस्तुहरू पनि हात पर्न सक्ने दिन रहनेछ भने आजको दिन आफैमा चलाखीपन, बौद्धिकपन पनि बढ्न सक्ने दिन रहनेछ। सृजनशील सोचाइका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष सकारात्मक सोचका साथ काम कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। मानसिक तनावमा कमी आउन सक्ने दिन हो, किनभने व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा पनि विशेष ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँको आफ्नो दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन पनि तपाईँले महसुस गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रयास गर्दा तपाईँका काम कार्यहरू बन्न सक्ने दिन हो। तारिफयोग्य कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने, प्रशंसकहरू बटुल्न सक्ने दिन पनि रहेको छ। महत्त्वपूर्ण विशिष्ट व्यक्तिहरूबाट पनि तपाईँले केही साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने, जस कुराले गर्दाखेरि हौसला पनि बढ्न सक्ने दिन रहेको छ भने आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। सामाजिक वा कुनै धार्मिक कार्यहरूमा संलग्नता बढ्न सक्ने दिन रहेको छ। आज गरिब दिन दुखीप्रति सहानुभूति प्रकट गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष नै रहला, तर सफलता भने तपाईँले प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज पछिसम्म आर्थिक लाभ मिल्ने क्षेत्रमा लगानी पनि बढ्दिन सक्ने दिन रहेको छ। तपाईँका कारोबारका क्षेत्रहरूमा पनि विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने दिन पनि रहनेछ। यसरी हेर्दाखेरि आजको दिनचर्या सकारात्मक रूपमा नै व्यतीत हुन सक्ने दिन हो। पारिवारिक जीवनमा सबैबाट तपाईँले राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने।
दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि निकटपन बढ्नेछ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो व्यक्तित्वलाई निखार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती नै भए तापनि तपाईँले क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। साँझको समयपछि केही सकारात्मक परिवर्तन पनि तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा कुनै झन्झटिलो अवस्थाहरू चाहिँ आइपर्न सक्ने दिन रहेको छ। ती कुराहरूमा तपाईँले थोरै सतर्क भएर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज चन्द्रगोचरको प्रभावले गर्दाखेरि आज आर्थिक केही खर्च गराउन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा कुनै धार्मिक कुराहरूमा पनि खर्च बढ्दिन सक्ने दिन रहेको छ। ती कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन कतिपय समस्याहरूलाई चाहिँ आफ्नो संवाद र लगनशीलपनले गर्दाखेरि समाधान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज अन्य व्यक्तिहरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै अगाडि बढ्नु, आफैभित्र रहेको क्षमतामा भरोसाका साथ अगाडि बढ्नु आवश्यक पनि रहेको छ। अब तपाईलाई के कुरामा खुसी लाग्छ, खुसीको क्षेत्र पहिल्याउँदै अगाडि बढ्ने कोसिस गर्दा आज मानसिक शान्ति मिल्न सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि मिडिया सम्बन्धी काम कार्यहरूलाई पनि तपाईले पूरा गर्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि विदेशी काम कार्यको क्षेत्रबाट भने राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्ना सहकर्मीहरूसँग तपाईले बोली र व्यवहारमा विनम्रता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। कुनै पनि विवादित कुराहरूमा फस्ने कार्य चाहिँ नगर्नुहोला, किनभने आज केही नराम्रो मान्छेको सङ्गतले गर्दाखेरि कुनै नराम्रो काम कार्यमा हात हाल्न पो सकिन्छ कि भन्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट तपाईले राम्रै लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर व्यावसायिक क्षेत्रमा कुनै आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। पारिवारिक जीवनमा सामान्य साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफैमा थोरै एक्लोपन चाहिँ महसुस गर्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति राम्रो चाहिँ देखिएको छैन भने आज स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईले थोरै सतर्कता अपनाएर अगाडि बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। समग्रमा यसरी हेर्दा तपाईका लागि दिन मध्यम हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफन्त बन्धुबान्धवहरूबाट तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा वा धार्मिक कार्यहरूमा सहभागिता पनि जनाउन सक्ने दिन पनि रहेको छ। आज कर्म क्षेत्र पनि तपाईको सकारात्मक रहन सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा बढी सक्रियतापन पनि बढ्न सक्ने, परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज राजनीतिक कार्यमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। त्यही पुराना काम कार्यहरू भन्दाखेरि मनमा हर्ष, उमङ्ग, उत्साह बढ्न सक्ने दिन पनि रहेको छ। आज आर्थिक लाभ पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। तपाईबाट केही राम्रो कार्यको सुरुवात पनि हुन सक्ने दिन रहेको छ भने आज तपाईको काम कार्यको पक्षबाट राम्रो परिणाम प्राप्त गर्न सक्ने र केही शुभ समाचारहरू तपाईले सुन्न सक्ने दिन पनि रहेको छ। आजको दिन विविध पक्षबाट तपाईले लाभ गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो आधिकारिक कुनै पनि काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईको व्यक्तिगत जीवनमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई तपाईले सम्हाल्दै सही व्यवस्थापन गर्दै सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि केही सहज वातावरण पनि तपाईले अनुभव गर्न सक्ने दिन हो। आज भन्नै पर्दाखेरि न्यून श्रमबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज मेहनत गर्दा आय आम्दानीका नयाँ स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज साथीभाइ र हितैषी मित्रजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै तपाई अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा पनि राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आजकै लगानीबाट आज नै पूर्ण रूपमा फाइदा चाहिँ नहोला, दीर्घकालीन फाइदा चाहिँ तपाईले लिन सक्ने दिन रहनेछ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सम्मान सद्भावका साथ।
तपाई अगाडि बढ्न सक्ने दिन हो भने आज आफ्नो प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धका लागि तपाईले थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ भने स्वास्थ्यले पनि साथ दिन सक्ने दिन रहनेछ। यसरी हेर्दा समग्रमा तपाईका लागि दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आज आफन्तजन परिवारजनमा केही भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा आफन्तको साथ सहयोगले नै गर्दाखेरि तपाईका काम कार्यमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज केही नयाँ व्यक्ति, विशिष्ट व्यक्तिहरूसँग भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कला साहित्यको क्षेत्रमा पनि अभिरुचि बढ्न सक्ने दिन रहेको छ। आज सङ्गीत क्षेत्रतर्फ पनि तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ। खेलकुद जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट पनि आज काम कार्यको चर्चा परिचर्चा तपाईले शुभ चर्चा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज कार्यक्षेत्रका दृष्टिले दीर्घकालीन योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो। कार्यक्षेत्रमा केही भए पनि सहजतापन अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज कार्य जीवन, आध्यात्मिक जीवनतर्फ तपाईका लागि सकारात्मक अनुभूति गर्न सक्ने दिन रहेको छ। आज प्रयास गर्दा तपाईको रोकिएको धनवस्तु कतै प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। सहकर्मीहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज ठूला व्यक्तिहरूबाट प्रशंसा पनि मिल्न सक्ने, नामदाम प्रतिष्ठा पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कार्यकौशलमा निखारतापन पनि तपाईले अनुभव गर्न सक्ने दिन रहेको छ भने आज मनमा हर्ष उमङ्ग छाउन सक्ने दिन पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि कुनै महत्त्वपूर्ण कार्यलाई तपाईले नेतृत्व गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज विभिन्न अवसरका पछि लागेर तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै काम कार्यको क्षेत्रमा कुनै कार्यको प्रतीक्षाको फल तपाईले पर्खिरहनु भएको थियो भने प्रतीक्षा गरे अनुसार तपाईले राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विशेष सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज सन्तान परिवारजनको प्रगतिको खबरले मन रमाउन सक्ने दिन पनि रहनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा सुखद अनुभूति गर्न सक्ने दिन रहनेछ। प्रेमिल माहौल तपाईले सृजना गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने केही सुखद यात्राको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। तपाईको स्वास्थ्य खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम नमः शिवाय यो मन्त्र 11 पल्ट जप गर्दै अगाडि बढ्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको बोलीले गर्दा र तपाईको सकारात्मक व्यवहारले गर्दाखेरि तपाईका काम कार्यहरूलाई तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। रोकिएका काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने र मन पनि प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज विशेष धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने, धार्मिक कार्यहरूमा संलग्नता पनि बढ्न सक्ने दिन रहेको छ भने गरिब दिन दुखीप्रति केही सहानुभूति प्रकट गर्दै केही सहयोग गर्दै तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले सही समयमा सही निर्णय लिएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। व्यावसायिक वातावरण, आर्थिक वातावरण, तपाईको सामाजिक वातावरणको पक्ष सकारात्मक अनुभूति गर्न सक्ने दिन रहनेछ। आज आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने, आफू कुनै इज्जत प्रतिष्ठा जोगाएर तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज अतिथिको रूपमा कतै सेवा सत्कारमा सहभागिता पनि तपाईले जनाउन सक्ने दिन रहेको छ भने आज घर परिवारबीच खुसीको वातावरण तपाईले महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज जीवनप्रति आफैमा सचेतपन बढ्न सक्ने, ग्रह गोचरले सकारात्मक बाटोमा पनि डोर्याउन सक्ने, आफैमा स्थिर योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज धार्मिक यात्राहरूको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूले विशिष्ट लाभ उठाउन सक्ने दिन रहनेछ। आफ्नो काम कार्यहरूलाई ढिला नै भए पनि तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। नयाँ विचारहरू पनि आउन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने दिन हो भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा मन रमाउन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्र सकारात्मक नै रहनेछ। कारोबारको क्षेत्रमा पनि आज तपाईले महत्त्वपूर्ण कारोबारहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज परिवारबीच साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा हौसला बढ्न सक्ने दिन रहनेछ। गुरुजनहरूबाट आशीर्वाद प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धले आज मनमा प्रसन्नता ल्याउन सक्ने दिन रहनेछ भने स्वास्थ्य अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। इष्टदेव महादेव ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नै केही सामान्य कमी कमजोरीले गर्दाखेरि आफ्नो लक्ष्यलाई पहिचान गरेर अगाडि बढ्न चाहिँ नसकिएला। आज यात्रा गर्दै हुनुहुन्छ भने केही यात्रा कमजोर बन्दिन सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती पनि तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ। आफ्नै कर्मले गर्दाखेरि कर्म क्षेत्रमा राम्रो परिणाम चाहिँ नमिल्न सक्ने दिन रहेको छ। त्यसो भए के कुरामा चाहिँ राम्रो छ त? आजको दिन आध्यात्मिक केही जिज्ञासा, तन्त्र मन्त्र यी कुराहरूमा केही जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन रहेको छ भने अब आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा तपाईँ धैर्य भएर बढ्नुहुन्छ भने चाहिँ तपाईँले केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। अर्को राम्रो पक्ष भनेको आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही नयाँ कुरा पत्ता लगाउँदै अगाडि बढ्न सक्ने, केही कुराले मनमा प्रसन्नता दिलाउन सक्ने दिन पनि रहेको छ। तर तपाईँको आज काम कार्यको क्षेत्रमा शरीरले पूर्ण रूपमा साथ नदिन सक्ने, आफूलाई थोरै कमी कमजोरी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ भने आज कतिपय काम कार्यहरू आफ्ना योजना अनुसार बन्न नसक्ने दिन रहेको छ। सहयोगीहरूले पूर्ण रूपमा साथ नदिन सक्छन्, कुरा काट्ने, खुट्टा तान्नेहरू नजिकिन सक्ने दिन रहेको छ। त्यसैले अरूप्रति पूर्ण विश्वासका साथ अगाडि नबढ्नुहोला। आफ्ना योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने तपाईँले राम्रो बोले जस्तो लागे पनि बोलीको अर्थ अनर्थ लाग्दिन सक्छ। त्यसैले सचेत रहनुपर्ने दिन पनि रहेको छ भने आज विशेष घरायसी काम कार्यको क्षेत्रमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आज मन अस्थिर, मनमा दुविधापन पनि तपाईले महसुस गर्न सक्ने दिन रहेको छ भने आज धेरै महत्त्वाकांक्षी योजनामा नलाग्नुहोस्। तपाईले जुन जिम्मेवारी पाउनु भएको छ त्यो जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आज कारोबार ऋण लेनदेनको क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने समय पनि रहेको छ। व्यावसायिक आय आम्दानी मध्यम रहन सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। आज झै झगडा वाद विवादका कुराहरूमा नफस्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ भने विशेष स्वास्थ्यले साथ नदिन सक्ने दिन हो। त्यसैले स्वास्थ्यका कुराहरूमा विशेष सतर्कता अपनाएर तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूबीच आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा केही रमणीय सुखद धार्मिक यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ देखिएको छ। आज आफ्नो दाम्पत्य सम्बन्ध वा कुनै विशेष महिला वर्गहरूबाट तपाईँले विशेष काम कार्यको क्षेत्रमा साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज व्यावसायिक चिन्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्ना साथीभाइहरूसँग पनि केही भेटघाटको अवसर जुट्न सक्ने दिन रहनेछ भने आजको दिनमा व्यवसायिक वर्गहरूका लागि केही दबाब, केही सङ्घर्ष नै रहे तापनि तपाईँले राम्रो कार्यको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँको आफ्नो लगनशील कर्मले गर्दाखेरि व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने, नाम दाम प्रतिष्ठा तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कतै मोज मस्तीका कुराहरूमा केही समय खर्चिन सक्ने दिन पनि हो, तर मोज मस्तीका बावजुद आफ्नो कार्यक्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको सोच र खोजले गर्दाखेरि जीवनमा केही सकारात्मक परिवर्तनका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा श्रमिक वर्गहरूका लागि कार्यक्षेत्रमा न्यून श्रमबाट पनि तपाईले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि वैदेशिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग निकटपन बढ्न सक्ने दिन रहनेछ। तपाईबाट केही सृजनात्मक काम कार्यहरू गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कार्यक्षेत्र सकारात्मक रहनेछ। कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहनेछ। गरेको लगानीहरूबाट केही मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको कार्य व्यावसायिक आर्थिक योजनामा परिवारजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, परिवारबीच घुलमिल भएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज प्रेम सम्बन्ध र मित्रताको क्षेत्रमा कसिलोपनको अनुभूति पनि तपाईले गर्न सक्ने दिन हो। आफ्नै कुराले गर्दाखेरि दिनचर्यालाई रमाइलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्र सकारात्मक रहनेछ। कतै मनोरञ्जनका कुराहरूमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। आजका लागि समग्रमा दिन राम्रो, शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।